मलाई एउटा थोरै गाउन मन लाग्यो, अनि गाउँछु, त्यसपछि फेरि म अगाडि बढ्नेछु। जलजलाको वरिपरि गाउँ आदि बस्तीहरूमा क्रुसको झन्डाहरू फरफराउँदैछन्, प्रभुलाई महिमा उहाँलाई प्रशंसा गर्न पाउँदा आनन्दित छ मन हो, उहाँकै प्रशंसा उहाँकै महिमा गर्न पाउँदा आनन्दित छ मन। आमेन। साँच्चै नै जुन यो विशेष गरेर यो रोल्पाको सन्दर्भमा जुन 10 वर्ष जनयुद्ध भएको थियो र त्यति बेला झन्डाहरू रातै थिए जुन जलजलाको वरिपरि, तर अहिले जताततै हेर्ने भने क्रुसको झन्डाहरू फैलिरहेको छ, होइन? आमेन। त्यसैले म यो गीत बनाएको थिएँ, आदरणीय पास्टर सरले पनि भन्नुभएको थियो, प्रार्थना गरौँ यो गीतलाई संयोजन गरेर सुधारेर अझ राम्रो तरिकाले आउने दिनहरूमा भजनहरू रेकर्ड हुन सकोस्। म विशेष गरी केही कुराहरू थोरै भन्न गइरहेको छु। हुन्छ, जय मसीह साथै ख्रिस्टीय अभिवादन। आज म विशेष गरेर धन्यवाद परमेश्वरलाई दिन चाहन्छु अनि धन्यवाद दिन चाहन्छु र बेथेल एजी चर्चका आदरणीय पास्टर प्रसाद बुढालाई। त्यसै गरी मलाई जसले परमेश्वरको राज्यमा सुसमाचार सुनाउनु भयो, म विशेष गरी आदरणीय हिक्मत झाँक्रीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। म आज यहाँको माझमा सङ्गीत समूह कहिले गठन गरियो र यसको काम के हो भन्ने बारेमा, साथै भजन रेकर्डिङको लागि सङ्कलन रकम कति भएर यो खर्चको बारेमा म यहाँलाई आर्थिक प्रतिवेदन प्रष्ट पार्न चाहन्छु। सर्वप्रथम सङ्गीत समूह 2070 साल पौष 13 गतेका दिन बेथेल एजी मण्डलीका आदरणीय प्रसाद बुढा मगरको निर्णयअनुसार यो गठन भएको थियो र बेथेल एजी मण्डलीकै अधीनमा रहेर महान परमेश्वर राज्य तथा सङ्गीत समूह दिबाङ 6 रोल्पा भनेर गठन गरिएको थियो। यहाँलाई यो जानकारी गराउन चाहन्छु। त्यसै गरी साथै भाइ बहिनीहरूले रचेका भजनहरू म दीपक पुन्की नेतृत्वमा रेकर्डिङ गर्ने जिम्मा मलाई आदरणीय पास्टर सरले दिनुभएको थियो र हामीले योभन्दा अगाडि जुन महान परमेश्वर राज्य प्रचार सङ्गीत समूह नेपाल भनेर त्योबाट चाहिँ हामी 2071 सालमा सुसमाचार एल्बम लिएका थियौँ, जुन चारवटा भजनहरू रहेको थियो। त्यसमा एउटा सबैजना प्रभुको नाम दिलाउन गाउँठाउँबाट उठौँ, हामीलाई साथ दिने एकमात्र येशू छन्, मुक्ति र उद्धार पाउनलाई नछुटौँ। त्यसै गरी दोस्रो सुसमाचार फैलाउन गाउँठाउँबाट उठौँ, येशू प्रभुमा मुक्ति र उद्धार पाउनलाई नछुटौँ भनेर यहाँले सुन्नुभएको थियो। अनि तेस्रोमा परमेश्वरले सिर्जेको सुन्दर छ यो धरती भनेर, अनि चौथोमा संसारमा प्रभु नपाउँदा भन्ने यो रियल घटनालाई समेटेर बनाएका थियौँ। र अवश्य पनि यो भजनहरू सुनेर आशिषित हुनुभएको थियो होला। यहाँको प्रार्थनाले गर्दा फेरि यो वर्ष पनि भजन रेकर्ड गरेर परमेश्वरले सहायता गर्नुभयो। साँच्चै नै अहिले चाहिँ हामीले महान परमेश्वर राज्य प्रचार सङ्गीत समूहलाई परिमार्जित गरेर बेथेल एजी मिनिस्ट्री मिसन सङ्गीत समूह भनेर बनाएका छौँ। र यो पटक चाहिँ हामीले यहाँले सुन्नुभयो, यो एल्बमको नाम चाहिँ विश्वास भनेर राखेका थियौँ। जुन विश्वास येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि हाम्रो जीवन उहाँमा अवश्य पनि एउटा परिवर्तन हुनेछ र हामीले मुक्ति पाउनेछौँ भनेर यो बारेमा। त्यसै गरी विशेष गरेर नेपालमा हामी जन्मेका छौँ, तर नेपाली भए तापनि हामीहरूलाई नेपालका मानिसहरूले क्रिस्चियनहरूलाई अर्कै दृष्टिकोणले हेर्ने भएको कारणले हामी पनि नेपाललाई माया गर्छौँ भनेर चाहिँ यो भजनले त्यस्तो भन्न खोजिरहेका थियौँ। र यहाँले सुनिसक्नुभयो। र यसको मुख्य उद्देश्य भनेको चाहिँ यो सङ्गीत समूह गठन गर्नुको मुख्य उद्देश्य भनेको परमेश्वरको राज्य गीत सङ्गीतद्वारा परमेश्वरको राज्यलाई फैलाउने र करोडौँ मानिसहरूलाई आत्मिक उत्साह दिनु र परमेश्वरको राज्यमा डुल्याउनु भनेर चाहिँ यो गठन गरेको हो। आगामी दिनमा पनि यहाँहरूको प्रार्थना र सहयोगको खाँचोमा म विशेष गरी गर्व गर्छु कि जसरी प्रस्थानको पुस्तकमा पनि हामीले पाउँछौँ, जुन मोसाको घटनालाई हेर्ने भने मोसालाई त्यहाँबाट निकाल्नु भएको र परमेश्वरको राज्यमा ठुलो काम गरेको मोसालाई पाउँछौँ। त्यस्तै गरी परमेश्वरले अचम्मको काम गर्नुभयो, जुन मेरो जब दाजु अनि बाबा बित्नुभयो त्यसपछि मलाई पनि सायद परमेश्वरले त्यो गाउँबाट निकाल्नुभयो। सायद म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। यदि ननिकालेको भए म आज यहाँसम्म आउने थिएन होला। साँच्चै नै परमेश्वर कति महान हुनुहुन्छ।
एकचोटि सोच्नु, साँच्चै हामी सबै विश्वासीहरू हरेकलाई पीडा हुन्छ, सबै विश्वासीहरूको जीवनमा दुःख अनि कष्टहरू आउँछ। तर दुःख कष्ट आउँदैमा यहाँहरू कहिले पनि नआत्तिनुहोस्, नमात्तिनुहोस्, तर हामी धैर्य हुनुपर्छ र परमेश्वरमा बलियो हुनुपर्छ। किनकि परीक्षा हो त्यो, परीक्षामा पास र फेल हुने भनेर जब स्कुलको इक्जाम दिन्छौँ त्यति बेला पनि त हामीले एक वर्ष पुग्नुपर्छ होइन। त्यसैले हामी पनि परमेश्वर राज्यमा धेरै कष्टहरू सङ्कटहरू आउन सक्छ, तर पनि हामी धैर्य गर्नुपर्छ। अवश्य पनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। हुन्छ, यी त थोरै कुराहरू म जानी नजानी यहाँहरूलाई भने, जुन यहाँहरूलाई बेथेल एजीबाट चाहिँ सङ्गीत समूह गठन भनेर पास्टर सरले यो दिनुभएको थियो, यो मलाई जिम्मा, म थोरै कुराहरू राखेँ। र अब भने म पहिलेको भजनको पनि हामीले विशेष आर्थिक विवरणहरू प्रश्न पार्न सकेका थिएनौँ। यो अवसरमा नै हामीले भजनको बारेमा कति को कोबाट के के सहयोग भयो त होइन, संसारमा त सहयोग गर्ने हुन परमेश्वर देख्नुहुन्छ, तर पनि प्रश्न पार्नु पर्यो, किनकि आर्थिक प्रतिवेदन प्रश्न पारदर्शिता हुनु पर्यो भनेर चाहिँ मैले यहाँनिर विशेष पहिलो एल्बम गर्ने क्रममा थोरै सबै भन्ने छु, खर्च विवरण र आय विवरण चाहिँ म राखिरहेको छु। विशेष गरेर टेकबहादुर बुढा मगर गाम 2 रोल्पाबाट 300 सहयोग गर्नुभएको थियो। चन्द्रबहादुर चुडा रामघाट 6 सुर्खेतबाट 500 रुपियाँ, शालिक बस्नेत सुलिचौरबाट 500, यामबहादुर बाठा लिबाङ रोल्पाबाट 100, इन्द्रबाकी मगर कोटगाउँ 7 रोल्पाबाट 100 रुपियाँ, गोकर्ण पुल बेडगाउँ रोल्पाबाट 300, कर्ण खड्का करेटी 2 रोल्पाबाट 100 रुपियाँ, जुनकुमारी पुल हामा 5 रोल्पाबाट 20 रुपियाँ, प्रदीप घरती रामकोट 3 रोल्पाबाट 200, प्रतिज्ञा मगर बुढागाउँ 1 रोल्पा 500, टिका घरती बेडगाउँ रोल्पा 100, रेखबहादुर पुल लिबाङ रोल्पा 300, धनबहादुर घरती टावाबाङ 3 रोल्पा 100, होमबहादुर पुल लिबाङ रोल्पा 300, घमण्डबहादुर रोका रामकोट रोल्पाबाट 50, गणबहादुर घरती रामसी 7 रोल्पाबाट 100, तीर्था कुमारी पुल कुङ्ग्रिया खसीबाट 50 रुपियाँ, विवेक जीएम गाम 3 रोल्पाबाट 50 रुपियाँ, नरबहादुर जीएम गाम 2 रोल्पाबाट 60 रुपियाँ, नरेश जीएम गाम 3 रोल्पा 50, तिलक रोका नेपालगञ्ज बाँकीबाट 100 रुपियाँ, उदय बुढा खुमेल 9 कुवासे 100 रुपियाँ, नारायण गिरी खुम्री 1 हिले 50 रुपियाँ, हस्तलाल फुल लिबाङ रोल्पा 100, गोविन्द बस्या सल्यानबाट 120 रुपियाँ, गायक मिलन रोका रामकोट 3 रोल्पाबाट 100, गायक तथा सङ्गीतकार सुन्दर पुरुष अनुरागबाट बडाजोबाट 100 रुपियाँ, मङ्गल विश लिबाङ 5 रोल्पाबाट 100, राजन बुढा लिबाङ रोल्पा 50, त्रिवेणी 8 लिबाङ 6 रोल्पाबाट 120, ममता बुढा लिबाङ 4 रोल्पा 250, नरबहादुर राणा भेडीगाउँ रोल्पा 200, हिक्मत झाँक्री थबाङ 1 रोल्पा 100, बिर्समान रोका लिबाङ रोल्पा 1000, अनि सुमित्रा बुढा नुपाले रोल्पाबाट 500, विश्वमान रोका लिबाङ रोल्पाबाट 1500, सुनिता हमाल धनबुढा रोल्पाबाट 100, सुनिता बुढा धनबुढाबाट नि होला सायद यहाँ 100 रुपियाँ, सुनकुमारी लिबाङ रोल्पाबाट 110 रुपियाँ, हिमा हमाल लिबाङ 6 रोल्पा 500 रुपियाँ, चेतबहादुर घरती मगर गामदी रोल्पा 500, मानकुमार घरती रेउगाबाट 150, बिरमा डाँडी लिबाङ तमारीबाट 500 रुपियाँ, कुल्मी घरती गामती रोल्पाबाट 500, अमर विष्ट सुर्खेतबाट 500, प्रसाद बुढा मगर गामतिन रोल्पाबाट 1000, रेखा विक थबाङ रोल्पाबाट 5 रुपियाँ, धर्मराज विक थबाङबाट 50 रुपियाँ, जगबहादुर दारगोठ रोल्पाबाट 50 रुपियाँ, भीमबहादुर बुढा थबाङ रोल्पाबाट 50, ज्योतिका घरती थबाङ रोल्पाबाट 100 रुपियाँ, शर्मिला विक झक्कीबाङ थबाङ रोल्पाबाट 100, भीमलाल सो भनेको चाहिँ के हो थाहा भएन, मिरुल रोल्पाबाट 50, आजपुरा विक झक्कीबाङ थबाङ रोल्पाबाट 50, रामकुमारी विक 4 रोल झक्कीबाङ थबाङबाट नै 20 रुपियाँ, अशोक विक थबाङबाट नै 100 रुपियाँ, शर्मिला विक थबाङ रोल्पा 100, आजकुमारी थबाङ 50 रुपियाँ, लय विक थबाङ 100 रुपियाँ, लीला थबाङ 50 रुपियाँ, नरेश बुढा थबाङ रोल्पा 200 रुपियाँ, दलजिता थबाङ 60 रुपियाँ, मणिमाला थबाङ 100 रुपियाँ, तिलसरी थबाङ 100 रुपियाँ, रामसुना विक थबाङ रोल्पा 100 रुपियाँ, भुलफुरी 100 रुपियाँ, जुनकुमारी 50 रुपियाँ, राममाया 100 रुपियाँ, अनि त्यसै घाँटी बुढा पनि थबाङबाट हुनुहुन्छ 100 रुपियाँ, राममाला थबाङ रोल्पाबाट 50, जुनु घरती थबाङ रोल्पाबाट 50, कोमोर रोका थबाङबाट 50, राधा विक लिबाङ रोल्पाबाट 100 रुपियाँ, राधा विक यो भनिसके दिलकुमारी फुल लिबाङ रोल्पाबाट 50 रुपियाँ, तेजबहादुर रोका वामा रोल्पाबाट 160, नन्दा कुमार गान्धी वामा रोल्पाबाट 50 रुपियाँ, ऐतमाला रोका वामा 7 रोल्पा 41 रुपियाँ, चित्रबहादुर घरती बुढागाउँ 9 मेलकोट 500 रुपियाँ, आरमान खत्री भाबाङ रोल्पाबाट 100, बिर्समान रोका लिबाङ रोल्पाबाट 5000 सहयोग गर्नुभएको थियो। त्यसै गरी हिमाल रोकाले पनि 100 रुपियाँ सहयोग गर्नुभएको थियो। सुशीला रोका लिबाङ रोल्पाबाट 500, सुनकुमारी सुना लिबाङ रोल्पा 500, दुबनी बुढा लिबाङ रोल्पा 100, सुमित्रा विक सरी क्षमा गर्नुहोस्, सुमित्रा बुढा 30 30 वर्ष हुनुभएको, मुलपानी 400, बुबे विक कुमेल 4बाट 1050, जलजला रोका दिवाङ रोपाबाट 100, जोनपुनबाट खुमुरी 8 रोल्पाबाट 100, अनि सुमित्रा विक खुमेल 2बाट 1500, बेथेल एजी चर्च उवा रोल्पाबाट 1000। त्योभन्दा अगाडिको म भन्न चाहन्छु, जुन 2070 71मा रेकर्ड भएको पहिलो भजन विमोचन हुनुभन्दा अगाडि चाहिँ हामीलाई जम्मा जम्मी 43,040 रुपियाँ आर्थिक सहयोग भएको थियो। अब म दोस्रो पटक अरू भन्न गएको छु। जोनपुन खुम्री 8 रोल्पा 100 रुपियाँ, सुमित्रा विक खुमेल 2 1500, बेथेल एजी चर्च उवा रोल्पा 1000, हिक्मत झाँक्री मगर थबाङ 1 रोल्पा 2000, विमला विक जेलबाङ रोल्पा 1000, रमिता विक जौली पोखरी 500, रमिता विक जौली पोखरी 1000, बेथेल एजी चर्च खुमुरी 2 रोल्पा 2000, आशिष मण्डली उमा 8 जौली पोखरीबाट 3690, विश्वमान रोल्पा धबाङ 5 रोल्पाबाट 10,000 सहयोग गर्नुभएको थियो। हिक्मत झाँक्री थबाङ 1 रोल्पाबाट 2000, प्रेम विक लिबाङ रोल्पाबाट 1000, हिमा आमाल सुर्खेतबाट 2000, मुक्ति मण्डली जौली पोखरीबाट 1425, अनि त्यसरी अर्जुना विक लापाबाट 100 रुपियाँ सहयोग गर्नुभएको थियो। अनि त्यसरी कविता घरती लापाबाट 100, अनिता घरती 160, दिलमाया केसी लापा 150, सरिता केसी लापाबाट 200, सम्झना विक लापा 1075, कमला विक लापा 1070, झुपा विक 1125 लापाबाट सहयोग गर्नुभएको थियो। बेथेल एजी चर्च लापाबाट 3065 सहयोग गर्नुभएको थियो। दिलकुमारी विक लापा 515, सुरेश विक लापा 515, विश्वमान रोका लिबाङ रोल्पा 20,000 सहयोग गर्नुभएको थियो। सुस्मिता बुढा मगर मुलपानी 500, बेथेल एजी चर्च रोल्पा नगरपालिका रोल्पा यही मण्डलीबाट 10,000 सहयोग गर्नुभएको थियो। दिपेन्द्र बुढा मगर लिबाङ मुलपानी 500, सुशीला रोका रोल्पा नगरपालिका 500, प्रसाद बुढा मगर सुनसरी 3 रोल्पा 700 सहयोग गर्नुभएको थियो। गिर्मा नागी रोल्पा नगरपालिका 500, अनि बेथेल एजी चर्च रोल्पा नगरपालिका 4000, कुलवीर घरती गाम 3 रोल्पा 500 गरेर यो वर्षमा चाहिँ हामीलाई 2074 सालमा चाहिँ 46,700 सहयोग भएको थियो भने अब चाहिँ यी त भए यो सम्पूर्ण जोडेपछि पछि अन्तिममा भन्नेछु। यी त भए आय स्रोत विवरणहरू र हामी काठमाडौँ चेलापन तथा भजन रेकर्ड गर्न 2070 साल 2071 को हामीहरू 7 महिना 12 गतेमा गएका थियौँ। त्यति बेला काठमाडौँ जाँदा बस भाडाहरू 2120, बाटोमा नास्ता 200, होटलमा इन्ट्री फिस 500 भएको थियो। गीत गाउन नसक्दा घाँटीको समस्याले औषधि किनेका थियो त्यहाँ 570। गीतको खर्च कृष्णलाई चाहिँ बुझाएका थिए 38,000। सिआरबिटी पिआरबिटी दर्ता गर्नको लागि चाहिँ बजार व्यवस्थापन गर्न वीरेन्द्र उनीलाई 2000 दिएका थिए। रिचार्ज कार्ड 100 रुपियाँमा किनेका थियो। नास्ता खाएको 200, होटलमा खाना र बसेको तिरेको 3500, चर्चमा इन्ट्री फिस 2000, चेलापनमा बस्नको लागि कापी कलम हामीले पनि किनेका थियौँ 160, चेलापनको विशिष्टको लागि फोटो खिचेको रु 400, जोन बिरामी हुँदा अस्पतालमा खर्च रु 4560, खुसीको जन्मदिनको लागि केक बनाउन पैसा उठाएका थियौँ रु 100, आँखा अस्पतालमा 1055, अन्तिम दिन सबै मिलेर चेलापनको टिचरलाई केक खुवाएका थियौँ रु 100 उठाएका थियौँ। काठमाडौँबाट रोल्पा आउँदा बस भाडा र नास्ता रु 2445 लागेको थियो। रोल्पाबाट कृष्ण सरलाई थप नजिकको पैसा पठाइदिएका थियो रु 16,000, आइएमबीलाई तिरेको रु 100, जम्मा टोटल खर्च रु 74,110 लागेको थियो। नोट अन्य पोस्टर कम्प्लेट एफएममा विज्ञापन बजाएका थियो। सम्पूर्ण खर्च मण्डलीले गरेको थियो। सबै टोटल खर्च अनुमान 1 लाखभन्दा बढी भएको देखिन्छ र यो मण्डलीबाट धेरै भएको थियो। म डिटेलमा लिन सकेको छुइनँ, क्षमा गर्नुहोला। अब मलाई त्यति जानकारी पनि भएन। भजन रेकर्ड गरेकोमा धेरै पोस्टरहरू बनाएँ अनि अन्य धेरै भयो, त्यसको लागि धेरै खर्च चाहिँ टोटल नपुगेको चाहिँ त्यो मण्डलीले नै बेहोरेको थियो। पुनः 2070 2071मा सहयोग जम्मा रु 52,620 हामीलाई उपलब्ध भएको थियो भने खर्च चाहिँ 74,110 भएको थियो र नपुगेको चाहिँ यो मण्डली सबै मण्डलीले बेहोरेको थियो। अनि त्यसै गरी 2073 साल अनि 74को खर्च विवरण जुन दोस्रो एल्बम विश्वास एल्बम रेकर्ड गर्न जाँदाखेरिको भनिरहेको छु। काठमाडौँ जाँदा रोल्पा प्रणालीमा बस भाडा रु 2500, स्टुडियो जाँदा 21 गते 2043मा ए सरी 2073मा रु 45, 2073 8 महिना 21मा रेकर्डिङ गर्न जाँदा रु 100। जोनको मम्मी रोल्पा फर्कँदा चाहिँ मेरो घाँटी समस्याले म फर्केको थिइनँ, अलिक पछि आएको, त्यही भएर उनलाई चाहिँ 950 बस भाडा लागेको थियो। उनी चाहिँ 2073 8 महिना 23 गते फर्केको थिइन्। अनि स्टुडियो जाँदा म फेरि 45 लागेको थियो। म बुढानीलकण्ठ पत्र छोड्न गएको थिएँ र आउँदा मैले धेरै ठाउँहरूमा मण्डलीहरूलाई पनि सहयोग गर्नुहुन्छ कि परमेश्वर राज्यको निम्ति भनेर धेरै ठाउँमा पत्र लेखेको थिएँ। त्यसको लागि म बुढानीलकण्ठसम्म पुगेको थिएँ, 2020 200 खर्च भएको थियो। अनि 25 गते स्टुडियोमा जाँदा 45, राति माडी गेस्ट हाउसमा खाना र सुतेको जम्मा 3450 6 दिनसम्म भएको थियो। तैपनि परमेश्वरलाई धन्यवाद, किनकि हामी बिचबिचमा धेरै खाना खाएनौँ, किनकि परमेश्वर राज्यमा अब नपुग हुन्छ होइन, त्यति बेला खाएनौँ, तर पनि परमेश्वरले सहायता गर्नुभयो। 27 गते खाना खाएको रु 150, फलफुल नास्ता खाएको 155, 28 गते बिहान बेलुका खाना खाएको रु 300। अनि 2073मा कृष्ण सरलाई एरेन्ज खर्च पठाएका थियो रु 5000। अनि म रोल्पा आउने क्रममा भालुबाङमा झरेको थिएँ, पत्र छुट्नु पऱ्यो उतातिरको मण्डलीलाई भनेर पनि त्यहाँ चाहिँ 700 रुपियाँ भालुबाङसम्मको भाडा काठमाडौँदेखि थियो। अनि भालुबाङबाट रोल्पा आउँदा गाडी भाडा रु 430 लागेको थियो। कृष्ण सरलाई पैसा पठाएको थिएँ जुलाई 2017, 2017मा चाहिँ 17/3मा चाहिँ रु 16,000 पठाएको थिएँ। आइएमई खर्च रु 100। अनि जुन 2017 4 महिनामा चाहिँ कृष्ण पुनलाई अन्य पैसा पठाएको थिएँ रु 31,000, आइएमई खर्च रु 150। अनि कोही 100को 150 किन लाग्छ भन्ने लाग्छ होला। अनि 30,000 अथवा त्योभन्दा 20,000 माथि पठाएपछि 150 लाग्दो रहेछ, अनि कम पठाएपछि चाहिँ 100मा लाग्दो रहेछ। आइएमई खर्च रु 150। रजिस्टर नम्बर 2 नम्बरको एउटा किन्दा रु 60, क्लियर ब्याक 1 पिस 25 रुपियाँ। धेरै मण्डलीहरूमा सहयोगको अपेक्षा गर्ने चिठी फोटोकपी गरेका थियो, जुन त्यसको लागि 40 पिस जति गरेका थियो, अझै धेरै गरेका थियो, तर 40 पिस जति दियो होला अनुमान। अनि 5 रुपियाँ दरले 200 चिठीको खाम फोटोकपीहरूलाई परेको थियो। अनि स्ट्याम्प प्याड 1 पिस रु 50मा लिफा 40वटा 2.5 रुपियाँ दरले 100 रुपियाँ, संसार खर्च रु 100, कुल जम्मा खर्च 61,855 भएको थियो भने अनि पेन ड्राइभ 8 जिबीको 850 पनि भएको थियो। यो पछि जोडी मैले टोटल खर्च चाहिँ 62,705 भएको देखिन्छ। र 2074-73मा चाहिँ सहयोग जम्मा 74,490 आएको थियो र सम्पूर्ण खर्च विवरण 62,705 भएको थियो भने अहिलेसम्म हामीलाई यो वर्षको बचत चाहिँ 11,785 बचत छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। म केही मिस्टेक हुनसक्छ कि त्रुटि हुनसक्छ, परमेश्वरले क्षमा गर्नुभएको होस् र परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। यो साँच्चै नै परमेश्वर राज्य फैलाउनुपर्छ। वास्तवमा परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। म त केही पनि होइन, एउटा धुलो मात्र हो, सिङ्गर मात्र हो होइन। परमेश्वर राज्य फैलाउनुपर्छ, किनकि धेरै मानिसहरूले परमेश्वरलाई पाउनुपर्छ। यी त भए भजन रेकर्ड गर्ने क्रममा चाहिँ आर्थिक प्रतिवेदनहरू 2070 71 अनि त्यसपछि 72मा चाहिँ आर्थिक चाहिँ हामीलाई केही पनि भएको थिएन। त्यति बेला हामी भजन यो भवन बनाएको थियो, त्यति बेला केही पनि गर्न सकेनौँ। त्यसपछि यो चाहिँ यहाँले प्रश्न हुनुभयो होला, सायद हुनुभएको छैन भने म एकचोटि ऊ भन्न चाहन्छु। पहिलेको भजन रेकर्ड गर्दाखेरि जम्मा टोटल खर्च 74,110 भएको थियो र भजन रेकर्ड गर्ने क्रममा चाहिँ यति भएको थियो। भजन रेकर्ड गर्दा आउँदा जाँदा यताउता फोन गर्दा के के गर्दा यहाँले सुनिसक्नुभयो र अरू हामीलाई उपलब्ध भएको चाहिँ 52,620 तर 74,110। अनि कसरी धेरै भयो, कसरी पूर्ति गरे भन्ने लाग्ला। यो मण्डलीले नै जिम्मा लिनुभएको थियो आदरणीय पास्टर सरहरूले। अनि यति मात्र नभएर धेरै पोस्टरहरू पम्फलेटहरू धेरै ठाउँमा टाँग्यो ताकि धेरै मानिसहरूले सुसमाचार सुनोस् भनेर। त्यसरी चाहिँ यो भजनको त्यसरी ठाउँ ठाउँमा चाहिँ खुसी लाग्छ। यो मण्डलीबाट भजन रेकर्ड गर्दा सायद मलाई लाग्छ परमेश्वरको यो महान योजना रहेछ, जुन रोल्पाबाट पनि अहिलेसम्म कसैले क्रिस्चियन गीतहरू परमेश्वर राज्यको भजनहरू गरेको थिएन। सायद यो मण्डलीको दर्शन आदरणीय पास्टर सरको हृदयमा प्रभु बोलेको पहिल्यै देखिने रहेछ, तर आज पुरा भयो जस्तो लाग्छ। तर अझै पुरा हुन बाँकी छ। धेरै मानिसहरूले परमेश्वरको राज्यलाई पाउनुपर्छ, किनकि गीत सङ्गीत मात्र होइन, तर उनीहरूले आफ्नै जीवनमा परिवर्तन हुनुपर्छ भन्ने मलाई लाग्छ। अनि त्यसै गरी अहिले पनि यहाँले थाहा पाइसक्नुभयो, सहयोग जम्मा 74,490 अनि 62,705 रुपियाँ खर्च भएको थियो र जम्मा हामीसँग 11,785 चाहिँ बचत छ। यो यहाँको जानकारी छ है। अनि म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु र साँच्चै यो गर्ने म होइन, तर परमेश्वर हुनुहुन्छ। यो शब्दहरू लेख्दा कहीँ कतै त्रुटि भुलहरू हुनसक्छ, हामीहरू शरीरमा वृद्ध हुनसक्छ, तर हामीहरू आत्मा बालक नै छौँ। त्यसैले परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु र भोलि पर्सिको दिनहरूमा समय भएसम्म म भजनहरू पनि गाउनेछु, तर आज चाहिँ म गाउन चाहन्न किनकि समय छैन हामीसँग।
र परमेश्वरलाई धेरै धन्यवाद दिँदै म बोल्दा केही त्रुटि मिस्टेक गल्तीहरू हुनसक्छ, परमेश्वरले क्षमा गर्नुभएको होस् र यहाँहरूले पनि क्षमा गर्नुहोस् भन्दै आउने दिनहरूमा पनि यहाँहरूका प्रार्थनाको आवश्यकता छ, यहाँहरूले प्रार्थनामा सम्झिनु होला, म पनि प्रार्थनामा सम्झिनेछु। अझ धेरै भजनहरू रेकर्ड गर्न सकियोस् ताकि हाम्रो नाम होइन तर परमेश्वरको नाम फैलिन सकोस्, परमेश्वरको राज्य फैलिन सकोस् भन्दै म बोलेको केही गल्ती त्रुटि भए परमेश्वर क्षमा गर्नुहोस् भन्दै यहाँहरूले पनि क्षमा गर्नुहोस् भन्दै छुट्टिन्छु। हस्, सबैलाई जय मसीह।